गुड मर्निङ गाइज, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नेक्स्ट आज दिन पनि सुरुवात भइसकेको छ। आज दिनको के के झमेला छ त्यो देखाउनेछु र आजको रमाइलो पल के छ कसो छ सबै देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदम रिल्याक्स र एकदम फनी भिडियो आउनेछ आजदेखि, एकदम तिल पारामा। बाहिरको मौसम एकदम चिसो छ, आज लगभग 8 देखि 9 डिग्री रहेको छ र म हिँडिरहेको छु अहिले धेरै। यस्तो छ पारा बिहान बिहान मर्निङ वाक गए जस्तो हुन्छ, लास्टै चिसो भइरहेछ, हात जमिरहेछ। अब चाहिँ सिधै डेरी जान्छु, डेरी गएपछि भेट्नेछु। वरिपरिको वातावरण केही देखाउने लायकै छैन, अँधेरै छ। र अहिले ट्याक्क 6 बजेर 10 मिनट गइरहेछ। वरिपरिको मौसम यस्तो छ, यस्तो धासु धासु छ। अब सिधै डेरी जान्छु, डेरी गएपछि भेट्नेछु। ट्याक्कै लाएर हात काटेर निलो भयो जस्तो भएछ। म चाहिँ अहिले दुध खनाएर घर फर्किरहेको छु। बिहान बिहान उता स्याल गराउँथ्यो र अहिले जति बेला भिडियो बनाउनु खोज्छु त्यति बेला स्यालै गराउँदैन क्या, यस्तो भइरहेछ। घर जान्छु, घर गएर तातो पनि तताउँछु, दुध तताउँछु, अनि चिया खाने बेला, चिया खाइसकेपछि खाने बेला भेटिन्छु। मैले सायद धेरै भिडियो बनाउने होला खानेकुराको अहिले भिडियो बनाउनु भनेर। आज हेरौँ, आज ट्राई गर्छु अनि त्यसपछि थाहा हुन्छ। सकेसम्म घर पनि भिडियो बनाउनु अनि खानेकुराको भिडियो पनि बनाउनु कि त्यो त सोअप गरे जस्तो लाउँछ कि मलाई, त्यसो भएर चाहिँ बनाउँदिनँ। वरिपरिको मौसम अझै यसो उहाँ त घाम झुल्किरहेको छ हो, यस्तो छ माहौल। यहाँ भगवान् हुनुहुन्छ, जय भगवान्, रक्षा गर्नुहोस्। अब सिधै घर जान्छु, घर गएपछि भेट्नेछु ट्याक्कै। फाइनली चिया खाने बेला हुन्छ। कति बजी आएको? 6:30 आएको घरमा, अहिले 7 बजे चिया खान लाग्छु। हिजो दिउँसोभरि बाँदर धपाएर गयो, आज दिउँसोभरि कसरी जाने हो, कहाँ किन्छन् भनेर हेर्न आएको त छन् कि छैन, भयो भने हेरेर भन्नु पर्यो, नभए घर जानु पर्ला। बिहान बिहान लगभग 8 बजिरहेको छ अहिले। यस्तो शीत छ, यस्तो छ पारा, एकैछिन हेर्छु ओर्छु अनि जान्छु भनिरहेको छु कि अहिलेसम्म त रहन्छ। ए अहिले छैनन् क्या, अहिले घाम लागेपछि आउने होला नि, ऊ पारी त घाम लागिरहेको छ भए पनि यस्तो छ पारा। हिजो भुत्यो, अहिले चाहिँ पिन्ने हिँडिरहेको छ, सातो पिन्न। यस्तो छ माहौल। वरिपरि म अघि पनि देखाइरहेको थिएँ, अहिले पनि देखाइरहेको छु। यस्तो छ। अनि पिन्ने चाहिँ गएर भेट्ने छ अब सिधै। फाइनली म चाहिँ अहिले क्लासबाट निस्किरहेको छु। अब सिधै घर जान्छु, अनि घर गएपछि अरू के काम हुन्छ त्यही देखाउँछु। क्यारम चरा घुमेको है गयो। हिजो त्यस्तो मजाले बाँदर धपाएर बसेँ, आज चाहिँ तल बजार गएर बाँदर हान्छ गएको छैन बाँदर साँदर। यसो तरकारी बारी हेर्न आएको, अब खाजा खाने बेला आउँछ, खाजा खाने बेला भेटिन्छु सिधै। म चाहिँ अहिले खाजा खाएर निस्किरहेको छु। लगभग बेलुका दिउँसोको खालि बेलुका भन्दा आउँछ, खालि बेलुका भन्दा आउँछ, दिउँसोको 3:30 भइरहेको छ। म चाहिँ बाल्टी र पानी हाल्ने कुरो लिएर हिँडिरहेको छु। हो यहाँ त गएर लसुनमा गएर पानी हाल्ने, मुलामा पानी हाल्ने, आलु कस्तो भयो भने हेर्छु ओर्छु, अनि त्यसपछि फर्किन्छु घर। त्यहाँ पुग्दा आउँदाखेरि 45 हुन्छ, 3:45, अनि आधी घन्टा त पानी हाल्नै लाउँछ। त्यही भनिरहेको छु कि हेरौँ अब के कस्तो हुन्छ दिनचर्या, त्यही अनुसार देखाउनेछु सिधै। भ्यू चाहिँ एक नम्बरको छ, क्या राम्रो देखेकै तोरी है, अलिअलि भए पनि राम्रो देखिरहेछ। लगभग अब 2-4 मिनट हिँडेपछि आइपुग्छ खेत। अब अनि खेतमा जान्छु अनि त्यसपछि भेट्नेछु। हावा चाहिँ एकदम चिसो चिसो लागिरहेछ क्या, एकदम एकदम चिसो लागिरहेछ। अब काम चानचान भ्याउँछ अझ नि हिँड्छु, यो ज्याकेट नलाइकन आएको छु, सबसे घाटो त्यही लागिरहेछ। आलु चाहिँ भयङ्कर राम्रो भएको है, त्यहाँ लसुन भयो, आलु भयो, उता मुला भयो। घामको सिनरी चाहिँ एकदम राम्रो भइरहेछ, पेन्टिङ गरे जस्तो। फाइनली हालेर भ्याइयो पनि, गहुँ पनि राम्रो भएको छ, त्यता यता हालेर भ्याइयो है। जम्मा जम्मा हेरेर 14 बाल्टी हाल्यो, 2 बाल्टी हालेर बाल्टी चाहिँ यता बिच बाल्टी बिच बाटातिर राख्छु, अनि त्यसपछि आएर लैजानु सजिलो हुन्छ नि त, त्यही भएर।
त्यतिर राख्छु अनि तल गएर एकचोटि एक राउन्ड हेरेर आउँछु गाउँ, अनि त्यसपछि थाहा हुन्छ। पानी भएतिर त राम्रै भएछ क्या, पातलो पातलो राम्रै भएछ। यो आलु भइहाल्यो कि अघि भनिहालेँ। यहाँ त गाउँ छ, अब तलतिर हेर्छु अनि फर्किन्छु। अहिले 4 बजेर 13 मिनट गइरहेछ, म चाहिँ घर फर्किरहेको छु। अहिले कति बजी 45मा पुग्छु भन्थेँ, अहिले सबै काम साम भ्याएर आएर 4 बजे 13 मिनटमा अहिले घरतिर हिँडिरहेको छु। अब यहाँ त घर जाँदाखेरि दुध तताउनु ठिक्कै हुन्छ, ट्याक्कै बेला हुन्छ। मौसमको ताल यस्तो छ है, वरिपरि यस्तो छ। अब सिधै घर जान्छु, घर गएपछि खोलामा गएर हात खुट्टा यसो धुन्छु ओर्छु, अनि सिधै घर गएर अनि दुध तताउनु बस्छु, ठिक्क हुन्छ। घर जान्छु भन्दा भन्दा नौलो नौलो चिज देखिन्छ कि यो कागतीको बोतामा यो कति धेरै चराहरू छन् कि यसमा। सुन्तला लगाएर बस्यो अझै छ नि है, यस्तो छ है। नयाँ चस्मा नलाएको कस्तो कस्तो भइरहेछ त्यो नयाँ चस्मा लाउनेहरू बानी परेको, 2-4 दिनमा नयाँ चस्मा लिएर आएको कस्तो क्या तिरिमिरी तिरिमिरी अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुँदो रहेछ क्या। अहिले चाहिँ म खोल्न आएको छु, अहिले हात खुट्टा यसो धुन्छु ओर्छु अनि घर जान्छु। बेलुका सुत्ने बेला त जसै धुनुपर्छ भयो भने अहिलेलाई चाहिँ यसो निर्वाह बाटो अहिले धुन्छु अनि त्यसपछि भेट्नु। पहिला त्यता धोएर आएको त अब यता धोएँ, अब यता मुख धुन्छु अनि जान्छु। चिसो पानी हो भने खोलाको पानी हो भने खोलाको, मुलको पानी हो भने मुलकै हुन्छ कि। यो महिना कपाल नकाट्ने कुराहरू आएको छ कि अब 15 दिन गइहाल्यो। यो महिना काट्दैन कि माघको महिना पनि काट्दैन, त्यसो थाहा हुन्छ। कतिको अल्झाउँछ कतिको के हुन्छ नि त्यसो थाहा हुन्छ। अनि काट्ने नकाट्ने कुरो त्यसमा हुन्छ क्या, भर पर्दो हुन्छ। आएर दुध तताउने प्रोसेस सुरु भइसक्यो। यहाँ यो दुध तात्दैछ, म चाहिँ यहाँ बसेर इन्स्टाग्राममा अघि 2-3 त फुलको फोटो हालेको थिएँ, त्यो चाहिँ हाल्न लाग्छु। त्यो फोटो गएर लाइक गरिदिनुहोस्। म गएर इन्स्टाग्रामको नाम चाहिँ यहाँ तल मेन्सन गरिदिन्छु, त्यहाँ गएर हाल्नुहोस्। तल डिस्क्रिप्सनमा पनि नाम छ, त्यहाँ गएर पनि हेरे हुन्छ। यहाँ चाहिँ खाना खाने बेला बसेको साग दाल दुध अनि म यहाँ चाहिँ टिभी चलिरहेको छु। खाना खाएर आएर आएको त लाग्छ अहिले यस्तो तातो भएको छ, 5 मिनट भयो म चाहिँ तातो भएको छ। यो भिडियो यहाँसम्म हेर्दैन, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्, के कस्तो भएको छ कमेन्ट गरिदिनुहोस्। फेरि अर्को दिन भेटौँला।